सबैजना आफ्नो ठाउँबाट चाहिँ उठ्नुपर्ने हुन्छ। ल मैले हजुरहरूलाई तर आफ्नो चाहिँ शरीरलाई एकदम माया गरेर है, धेरै बल नलगाइकन भर्सक शरीर भन्दा नि यो मुख्य रूपमा हाम्रो चाहिँ यो श्वासको क्रिया गर्नुपर्ने हुँदाखेरि हाम्रो चाहिँ यो अब नासिकाहरू चाहिँ अलिक मजाले तातोस् होइन, अलिकति नसाहरू चाहिँ तातोस् न होइन, त्यति धेरै बल नगरे पनि। अब यो म सङ्गीत लगाइहाल्छु, सबैजना उठौँ हजुर। के भयो? ल अघि पछि गर्दै गरौँ, गोडा चालौँ, घोडा र हत्केला जोडौँ, बिस्तारै बिस्तारै फकाउँदै फकाउँदै। अब कुर्कुच्चाले हिपमा हान्ने, पालै पालो। अब अलिकति पछाडि ढल्किने, आकाशतिर हेर्ने ल, अनि हात र गोडा अगाडि फाल्ने, बिस्तारै बिस्तारै जिउ तात्दैछ, याद गर्ने। अब अलिकति झुकौँ अगाडि, गोडा पछाडि फाल्ने, कुद्ने, यही गर्नु। अब लामो लामो फड्का, अब कम्मरमा हात, कम्मरमा हात, दायाँमा गोडा फ्याँक्ने, पालै पालो। पिटी है, अब फुल पिटी। अब कम्मर मर्काउने है, बन्द, आँखा बन्द, पुरै श्वास बढेको छ। श्वास किन बढ्यो हेर्नु त, पुरै जब हामीले हाम्रो शरीरलाई सकि नसकी पुरै ततायौँ, पुरै चलायौँ, पुरै हाम्रो चाहिँ शरीरका अङ्गहरू सबै सक्रिय भयो। हेर्नुहोस् त एकैचोटि होइन, मुटुको धड्कन, फोक्सोको चाल लगायत अरू चाहिँ हेर्नुहोस् त अङ्ग अङ्ग पुरै चाहिँ हाम्रो चाहिँ शरीरभरि पुरै ऊर्जा चाहिँ पुरै चाहिँ सक्रिय भएको छ।